कुलेश्वर स्थित जनमैत्री क्याम्पस नजिकै डेरामा बस्ने रहेछन् कृष्ण वलि हजुरआमाको साथमा। 2 बजे उनको डेरामा पुग्दा 7 वर्षीय मामाको छोरासँग ओछ्यानमा पल्टिएर कार्टुन हेरिरहेका थिए उनी। हामी पुग्ने बित्तिकै ए आइपुग्नुभयो भन्दै ओछ्यान नजिकैको सोफा देखाएर बस्न भनी अगाडि फर्किए। केही बेरपछि अर्को कोठाबाट आइन् रुपा ओली। उनी श्रीमान सुतेको ओछ्यानको छेउमा ओढ्ने ओढेर बसिन्। 21 वर्षका कृष्ण अनि 20 वर्षकी रुपा, यिनै जोडी हुन् जुन अहिले भाइरल छन्। भाइरलको कारण कृष्णप्रतिको रुपाको प्रेम समर्पण। दुर्घटनामा परेर दुई हात र एक खुट्टा गुमाए। उमेरमै श्रीमान यस्तो कहाली लाग्दो दुर्घटनामा परे पनि रुपाको श्रीमानप्रतिको प्रेम भाव हटेन, थप बढ्यो। यी दुवै जोडीको कथाले धेरैको मन पग्ल्यो। 2075 जेठ 25 रुपा काठमाडौँमा बसेर नर्सिङको तयारी गरिरहेकी थिइन्। कृष्ण पेसाले सिभिल इन्जिनियर। उनी एक कम्पनीमा काम गर्थे। कामको सिलसिलामा उनी दाङ पुगे। उनले पढेको इलेक्ट्रोनिक्स सम्बन्धी नै थियो। उनी मिटर बन्द गरेर काम गरिरहेका थिए। थाहा नपाएर उनका सहकर्मीले मिटर अन गरिदिए। त्यो मेरो लागि कालो दिन थियो, कृष्ण भन्छन्। जब हात खुट्टा जले त्योसँगै हामीले बुनेका सपना पनि जले। उनले पुलुक्क रुपातिर हेरे। के गर्नु त, जे हुनु थियो त्यो भएर नै छाड्छ, रुपाले भनिन्। बितेको कुरालाई किन सम्झिन्छौ र? उनले श्रीमानको अनुहार हेर्न सकेनन्, झ्यालबाट बाहिर हेरिन्। दुर्घटनामा उनको बायाँ हात पुरै जल्यो। बायाँ खुट्टा, दायाँ हात र खुट्टामा पनि करेन्ट लाग्यो। उनी केही बेर बेहोस भएछन्। बेउजिँदा वरिपरि साथीहरू त थिए, तर आत्तिएर एम्बुलेन्स बोलाउने भ्याउनै पाएनछन्। कृष्ण आफैले फोन गरेर एम्बुलेन्स मगाए। दाङमा नजिक उनको उपचार सम्भव हुने अस्पताल थिएन। उनी पुगे भारतको लखनऊ। दुर्भाग्य त्यहाँ पुग्दा धेरै ढिला भइसकेको थियो। समयमा नै पुगेको भए उनको एक हात मात्रै गुम्थ्यो। इन्फेक्सनका कारण उनले दुवै हात र खुट्टा पनि गुमाए। काठमाडौँ बसेर नर्सिङको ब्रिज कोर्स गरिरहेकी रुपाले कृष्णलाई लखनऊ अस्पताल पुर्याएको सुनेपछि बोल्नै सकिनछिन्। म त पुरै ब्ल्याङ्क थिएँ, रुपाले भनिन्। के गर्ने के नगर्ने भन्ने पत्तो नै पाइन। परिवारमा ऋणधन गरेर अस्पताल पुगे। जब उसलाई देखेँ झन बढी माया लागेर आयो। धैर्य गुमाउनु हुन्न भन्ने भयो। 18 दिन लखनऊको अस्पतालमा बसेर फर्किएपछि पैसाको अभाव सुरु भयो। उपचार जारी नै थियो। कमाउने व्यक्ति ओछ्यानमा परिसकेका थिए। उनीहरूको अवस्थाबारे शिशिर भण्डारीले भिडियो बनाएर युट्युबमा अपलोड गरिदिए। मनकारी नेपालीले उनलाई उपचार खर्च जोगो गरिदिए। कृष्ण आफ्नो गुमेको शरीरको अङ्ग कृत्रिम रूपमा भने पनि फर्काउन चाहन्छन्। अहिलेसम्म 1.5 करोड जति उठिसकेको छ रे। कति लाग्छ यकिन छैन रे। कालो विगत कोट्याएकाले होला कोठाको माहौल केही शान्त भयो। दुवैको अनुहार मलिन। तपाईहरू दुई बीचको प्रेम सम्बन्धलाई दुनियाँले प्रशंसा गरेका छन्। अब तपाईहरूको प्रेमबारे कुरा गरौँ है। फोटो पत्रकार कृष्पा श्रेष्ठले माहौल बदल्ने प्रयास गरिन्। प्रेमको कुरा गर्ने हो र? कृष्ण रुपालाई हेर्दै मुस्कुराए। माहौल हल्का बदलियो। किर्तिपुरको डाँडा साथी कृष्ण रुकुममा जन्मिएका, रुपा काभ्रेमा। जन्मस्थान फरक भए पनि व्यवहार भने दुवैको उस्तै पर्यो। दुवैका बुबाले आमालाई छाडे, आमाले उनीहरूलाई। दुवैले मामाघर बसेर पढ्नु पर्यो। रुपाले मकवानपुरमा रहेको मामाघरमा केही समय बसेर पढिन्। कृष्ण काठमाडौँमा रहेको मामाघरकै हजुरआमासँग बसे। दुवैको भेट भयो जनसेवा माध्यमिक विद्यालय किर्तिपुरमा। दुवैको कक्षा एउटै भए पनि सेक्सन भने फरक थियो। बिस्तारै दुवै नजिकिँदै थिए। उनीहरूको भेट भएको बेला आफ्नो घर परिवारका कुरा गर्थे। सुरुमा त अचम्मैमा परेको घरको कथा उही। रुपाले भनिन्, बाआमाको अवस्था पनि उही, सायद त्यसैले हामी नजिक भयौँ। 2070 को अन्तिमतिर उनीहरू घुम्न किर्तिपुरको डाँडा गएका थिए। त्यहाँ उनीहरूले जीवन सँगै बिताउने बाचा पनि गरे। रूपाले कक्षा 11 र 12 मा होटल म्यानेजमेन्ट पढिन् भने कृष्णले सिभिल इन्जिनियर पढे। दुवैको पढाइ मध्यम स्तरको। उमेर किशोरकाल मात्र पार गरेका थिए। 1.5 वर्ष अगाडि रूपाको मामा घरमा बिहेको कुरो चल्यो। उनले सकेसम्म छल्ने कोसिस गरिन् तर सकेनन्। आखिरमा जोसँग मन साटिएको थियो उसैसँग भागिन् र फुटुङमा लुकेर बसे। रूपाको घरमा क्रिश्चियन धर्म मान्ने, कृष्णको हिन्दू धर्म। दुवैको जात पनि फरक। जातले पनि त्यति असर पारेनछ, तर रूपाको परिवारले धर्मबारे भने निकै कचकच गरेछन्। मैले त भस्मै गाली खाएँ नि, रूपाले भनिन्। अब केटालाई नि क्रिश्चियन बनाउनु पर्छ भनेका थिए। उता कृष्णलाई भने उनका दाईले सहयोग गरेछन्। दुवै हिन्दू संस्कार अनुसार विवाह भएछ। हाम्रो कुरा सुनेर बसेकी कृष्णकी हजुरआमा मोती केसीलाई सोधे, नातिले रूपासँग बिहे गरेर ल्याउँदा केही भन्नु भएन? उनले मजाले हाँस्दै भनिन्, आफूले मन पराएको मान्छेसँग विवाह गर्दा के भन्नु र? रुपा मगर भन्ने पनि थाहा थियो र यिनको माया छ भन्ने पनि थाहा थियो। मैले त घर गएर विवाह गराओ भनेर भाडा दिएर पठाएको। दुवैले विवाह गरिसकेपछि एउटा सपना बुने। कृष्ण सिभिल इन्जिनियरको काम गर्दा रहेछन्, रूपाले नर्सिङ पढ्ने र अस्ट्रेलिया जाने। तर जसै कृष्णको दुर्घटना भयो, सपना फेरियो। जसले उसले छात्रवृत्तिमा नाम पनि निकालेकी थिए। कृष्णले रूपातिर हेर्दै भने, मैले त पढ्न जाऊ, मलाई हजुरआमाले हेरिहाल्नुहुन्छ भनेको थिएँ, तिमीलाई छाडेर जान्न भनेर मान्दै मानेनन्। कृष्णले बोलिरहँदा चुपचाप सुनिरहेकी रूपाले आफ्नो मौनता तोड्दै भनिन्, कसरी छाडेर जानु? केही बेर काम परेर बैंकमा जाँदा त के गरिरहेको होला भनेर अत्यास लाग्छ। उनका आँखा रसाए, पुलुक्क कृष्णतिर हेरिरहिन्। केही बेरमा चिया आयो। कृष्ण र रूपाले एउटै कपमा चिया लिए। घरि रूपाले पिइन्, घरि कृष्णले। वाह, यो माया। उनीहरूसँग भेट्दा रुपा त्यति कुरा गर्ने मुडमा थिएनन्। भन्दै थिइन्, आज बोल्ने मुड छैन। टेलिफोनमा कुरा हुँदा राजी नै थिए। किन र? उनले भनिन्, रातभरि निन्द्रै परेन, थाकेको जस्तो भइराखेको छ। कृष्णको हेरविचारमै उनको दिन बित्दो रहेछ। बेलुका पनि केही पर्यो कि भन्ने लाग्ने रहेछ। उनी मस्त ननिदाएको धेरै भएछ। उसको हरेक काम गर्दा आफ्नो काम जस्तो लाग्छ, रूपाले भनिन्। कृष्णलाई भने कतै मेरो कारण उनको जिन्दगी त बर्बाद भइरहेको छैन भन्ने लाग्दो रहेछ। मैले गर्दा तिम्रो जिन्दगी बर्बाद भयो भन्ने गर्छु, कृष्णले भने। उनी म जे गर्छु तिम्रो साथमा गर्छु, छाडेर जा नभन्नु भन्छन्। दुर्घटनापछि कृष्णको शारीरिक अवस्था फेरियो। रूपालाई यही बेला मन भड्काउने प्रयास पनि भएछ। यसरी त कति समय सँगै बस्न सकिन्छ र भन्दै उमेर भर्खरै जीवन सुरु नै नहुँदा आएको आपत थेग्न सक्दिन भन्ने पनि रहेछन्। धेरैले मलाई छाडेर जान्छे होला भनेछन्। कसैले अप्रत्यक्ष रूपमा अर्को विवाह गर्ने भने। रूपाले भनिन्, छोड्ने त के, एकछिन पनि ऊबाट टाढा हुन सक्दिन। उनको हात खुट्टा नभए पनि मलाई मन गर्ने मन त छ। मलाई रुपा भनेर बोलाउने बोली उस्तै छ, मायालु नजरले हेर्ने बानी उस्तै छ। कृष्ण भने विरक्तका देखिए। मन सम्हाल्नु पनि कसरी, सङ्लो शरीर त्यस्तो भएपछि। तर सहनुको अर्को विकल्प छैन। हरेक काम उसैलाई गराउनु पर्दा साह्रै नरमाइलो लाग्छ, कृष्णले भने। शरीर चल्न छाडेपछि दिमाग बढी चल्दो रहेछ। रुपा नजिकै भए पनि कहिलेकाहीँ ह्याङ्गरमा भएको ज्याकेट कसरी झिक्ने होला भनेर सोचिरहेको हुन्छु। आफै गएर झिक्ने कोसिस गर्छु तर सक्दिनँ। राति ढोका नलाइ सुत है भन्छु। दुवै केटाकेटी छन्। कृष्णलाई बोल्दा बोल्दै उनकी हजुरआमाले भनिन्, रुपा दिनभर काम गर्दा थाकेकी हुन्छ, राति ओढ्ने फाल्छन् अनि म गएर ओढाइदिन्छु। एकअर्कालाई यति धेरै प्रेम गर्नुहुन्छ, तर मन पर्ने नपर्ने बानी त हो नि। प्रेम दिवसमा दुवैको प्रेमबारे कुराकानी गर्ने उद्देश्य भएकाले गम्भीर माहौल चिर्दै व्यक्तिगत सम्बन्धतिर माहौल फर्काउने प्रयास गरे। दुवै मजाले हाँसे, माहौल रमाइलो भयो। रूपाको मन पर्ने बानी अलि छिटो रिसाउँछिन्। कृष्णको मन नपर्ने बानी के हुनु नि, एक नम्बरको घमण्डी भेडे। दुवै फेरि हाँस्छन्। कृष्णलाई रूपाले के गरेको मनपर्छ त? ऊ साह्रै राम्रो नाच्छे। रुपा हाँसिरहन्। अस्ति तिमीले ननाचेको धेरै भयो, नाच त भन्नुभयो अनि मजाले नाचेको। दुवैको जीवन भर्खरै त सुरु भएको छ, सँगै हिँड्ने यात्रा त निकै लामो छ। यात्रासँगै जिम्मेवारी पनि पक्कै थपिनेछ। भोलिका विषयमा केही सोचिएको छ।
अलि लामो सास तान्दै रुपाले भनिन्, मैले पछिको कुरा सोचेको छैन। कृत्रिम नै भए पनि पहिले उहाँको हात खुट्टा राख्ने नै मेरो ध्यान छ। रुपाको कुरा ध्यान दिएर सुनिरहेका कृष्णले भने, म सधैँ त यत्तिकै हुन्न होला। फिजिकल्ली फिट नभए पनि मेरो पढाइ राम्रो छ, दिमागको काम त गर्न सक्छु नि। पक्कै पनि रुपा र कृष्णको यो प्रेम जोडी सदैव जन्म जन्मान्तरसम्म यस्तै रहोस्। हाइवे नेपालको तर्फबाट मुरी मुरी शुभकामना। तपाईलाई यो भिडियो मन पर्यो भने लाइक गर्नुहोस्। हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् र त्यो बेल बटनलाई थिच्नुहोस्, कमेन्ट गर्नुहोस्। धन्यवाद।